नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ श्री हरि अर्याल, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँसँग म आज नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम उप केन्द्रित रहेर कुराकानी गर्नेछु। राजनीतिक अवस्था कस्तो देखियो भने पहिलो संविधान सभाले संविधान बनाउन सकेन, फलत दोस्रो संविधान सभाको चुनाव भयो। त्यो पनि पहिलो संविधान सभा निर्वाचन ताका जुन समस्या थियो अहिलेसम्म पनि त्यही अवस्था छ। अर्थात् समस्या जिउका त्युँ छ। तीनवटा विकल्प। नम्बर 1, संविधान सभाले सहमतिमा संविधान जारी गर्ने एक सम्भावना, त्यो अझै पनि समाप्त भइसकेको छैन। नम्बर 2, बहुमतीय प्रक्रियामा गएर प्रतिपक्षको विरोधका बावजुद पनि संविधान जारी गर्ने, त्यो पनि सम्भावना छैन भनेर भन्न सकिँदैन। झिनो आशा त्यो पनि गर्न सकिन्छ। यदि कथम यी दुवैले काम गर्न सकेन भने के त? यो प्रश्न जिउका त्युँ छ। आज म वरिष्ठ अधिवक्ता श्री हरि अर्यालसँग विश्लेषणात्मक प्रकृतिको कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई।
धन्यवाद।
समस्यै समस्या, देशमा जनता निरीह, नेता पनि निरीह जस्तो देखियो। हामीले यत्रो ठुलो परिवर्तन गऱ्यौँ, सार्वभौम सत्ता सम्पन्न नेपाली भयौँ, अनि त्यसका अगुवा हाम्रा नेता त्यत्तिकै हामी निर्णायक हौँ भन्थ्यौँ, तर केही पनि देखिएन। तपाईँ एउटा सिनियर एडभोकेट अघि र एउटा विश्लेषक पनि, यो अवस्थाले के सङ्केत गर्छ बताइदिनुहोस् त।
यो अवस्था जो छ त्यसले झन्झन मुलुकमा अराजकताको स्थिति बढ्दै जाने कुराहरू देखिन्छ। किनभने तपाईँले आफैले भनिसक्नुभयो कि संविधान बनाउने कुरो अहिले गौण बनेर गएको छ, गौण बनेर गएको छ। किनभने मतादेश र जनादेशका कुराहरू आए नि, मतादेश र जनादेशलाई त्यसरी छुट्याएर जुन किसिमको विश्लेषण अहिले आइराखेको छ त्यसले के भनिरहेको छ भन्दाखेरि त्यसको आशय चाहिँ के हो भने संविधान सभाको हाम्रा कुरा भनिएन मानिएन भने त्यसको औचित्य छैन भन्ने कुरा एकातिर आइरहेको छ। अर्कोतिर के भइरहेछ भने हाम्रोसँग दुई तिहाई संविधान सभामा दुई तिहाई मत छ भनेको छ। दुई तिहाई मत छ भन्नेहरू के हो भने यिनले चाहेर यो 62-63 को आन्दोलन भएको होइन, यो राजाका कारणबाट सिर्जित समस्याबाट आएको कुरालाई माओवादीले नेतृत्व गरेर यी दलहरूले त्यहाँ चाहिँ सहभागी भएका कारणबाट यो स्थिति आएको हो। यथार्थमा नेपालमा जनता संसदवादी नै छन् भन्ने कुरा एमाले र काङ्ग्रेसले प्राप्त गरेको मोड जो दुई तिहाई भयो त्यसले चाहिँ संसदवादीहरूलाई नै के छ भनेदेखि अग्रस्थानमा राख्यो। अब यो अवस्थामा आएर अहिले संसद बाहिरका संसद इतर भनौँ न, अब अहिले बुझ्नुको निमित्त दलहरू के भन्न थाले भने यो त जनादेश मतादेशका कुराहरू ल्याउन थाले। भन्नासाथ मैले के भन्नु खोजेँ, मैले सुरुदेखि भनिरहेको कुरा नेपालमा संविधान सभाले संविधान बनाउन सक्दैन, किनभने हाम्रा नेताहरूको मानसिकता, मनस्थिति, यिनीहरूको परनिर्भरता आदि इत्यादिले गर्दाखेरिको अवस्थामा संविधान बनाउन सक्दैन संविधान सभाले भन्ने मेरो सुरुदेखिको, अहिले होइन धेरै अगाडिदेखिको मेरो सोच हो।
के त संविधानै बन्दैन यसको अर्थ?
यो कुरा होइन, संविधान यसो हो, संविधान इच्छा गरे देश माटो, यो देशको माटो, यो देशको जनतालाई सम्झेर संविधान बनाए, संविधान नबन्ने कुरा त होइन नि। संविधान बनाउने कति ठुलो कुरा हो र ल भन्नुहोस् न, तपाईँलाई छोटो रूपमा म यहीँ अहिले संविधान बनाइदिन्छु। के हो त सबभन्दा ठुलो? वैयक्तिक स्वतन्त्रता। व्यक्ति स्वतन्त्रताको लागि चाहिँ के चाहियो? मानवाधिकारमा आधारित मौलिक अधिकार, त्यसलाई संरक्षण गर्ने अदालत अनि कानुन बनाउने जन अधिकार सम्पन्न चाहिँ के छ भनेदेखि अधिकार सम्पन्न संसद, त्यसबाट बनेको सरकार होइन। अब संघीयताको कुरा नमिल्या भन्ने कुरो छ अहिले, त्यो संघीयताको कुरा पनि नमिलाउनुको लागि नमिलिरहेको कुरा हो। वास्तवमा भन्ने हो भने यहाँ एउटा सबभन्दा ठुलो कुरा के हो भने संघीयता एकैचोटि वात्तै आयो। एमाले काङ्ग्रेसले पनि संघीयताको सम्बन्धलाई लिएर कहिले आन्दोलन गरेका होइनन् यिनीहरूले। मैले पटक पटक भन्छु कि किन संघीयता चाहियो भने जनताको घर दैलोसम्म जनतालाई चाहिँ अधिकार दिनेका निमित्त भनियो। मैले के भन्नु खोजेँ भने सङ्घीयता मात्रै हो जसले गर्दाखेरि जनताको घर दैलोमा अधिकार पुरा दिलाउने।
कि अरू पनि विकल्प हुन सक्छन्। मुख्य कुरा भनेको सङ्घीयता होइन कि सङ्घीयताभन्दा सबभन्दा ठुलो कुरा भनेको जनतालाई सुविधा, राज्यले दिनुपर्ने सुविधा, उनले लिनुपर्ने सुविधा सबभन्दा नजिक घर गाउँ टोलबाट चाहिँ प्राप्त गर्नुपर्ने छ जो छ त्यो कुरा त हो नि। त्यसलाई चाहिँ त्यो दिनको निमित्त सङ्घीयता नै आवश्यकता छ भनेर पुष्टि गर्ने आधार अहिलेसम्म तपाईँले प्रयोग गर्नुभएको छ। सङ्घीयता चाहियो, सङ्घीय राजनीतिक दलका नेता कार्यकर्ताहरू, नेताले जे भन्यो त्यो चाहिँ एउटा हुन्छ नि भेडा एउटा अगाडि लागेपछि सबै घुर्र पछाडि लागेका जस्तो बुझो न सुझो। त्यो किन त्यसो गर्छन् त कार्यकर्ता भन्दा त्यो एउटा नेतालाई पक्रेपछि त्यसपछि आफ्नो जहाजमा आफू पार हुन पाइन्छ, त्यहाँबाट टिकट पाइन्छ, त्यहाँबाट जिएम हुन पाइन्छ, त्यहाँबाट सरुवा पाइन्छ, त्यहाँबाट चाहिँ भन्या ठाउँमा नोकरी पाइन्छ आदि इत्यादि गर्दा बुझेर मानिसहरू सङ्घीयतातिर लागेकै होइनन्। मैले भन्नु खोजेको कुरा के हो भने नेपालमा सबभन्दा ठुलो समस्या भनेको चाहे चाहिँ त्यो मधेसको मान्छेका लागि होस्, हिमालका मान्छेका लागि होस्, चाहे चाहिँ लिम्बू किराँत मान्छेहरू सुदूरपश्चिमलाई होस्, सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरा उनीहरूको घर दैलोसम्म राज्यको डेलिभरी तत्काल तुरुन्त हुनु पर्यो र उनीहरूले त्यहाँ नै सरसुविधा पाउनु पर्यो। कुरा त्यो हो नि। संहिता हुँदैमा त्यो हुन्छ भन्ने कुराको ग्यारेन्टी पनि छैन। संहिता बिना पनि त्यो चाहिँ सुविधा त्यहाँ पुर्याउन सक्ने अरू मेकानिजम डेभलप गर्न सकिन्छ कि सकिँदैन भनेर अध्ययन पनि गरेका छैन। मैले भन्न खोजेँ नि गाँठो त्यहाँनिर परेको छ है। त्यहाँनिर गाँठो परेको कारणबाट एकातिर त्यो छ भने अर्को तपाईँको चाहिँ अब मैले भन्नु परेन, यो अहिले चाहिँ नि माओवादी आन्दोलनमा लागेका नेता र कार्यकर्ताहरू अहिले चाहिँ के छ भने साइकोलोजिकल्ली त्रसित छन्। हामीले जुन जुन काम गरेका थियौँ पहिला त्यसको प्रति त्यो प्रत्युत्पादक भएर हामी कहीँ फस्ने त होइनौँ, त्यसको ग्यारेन्टी कसले गर्छ, कसरी हुन्छ, त्यो नभइकन कसरी संविधान बन्ने भन्ने कुराहरू पनि त्यत्तिकै छ। त्यस कारण यो दुईवटा चापमा यो कुराहरू आइराखेको छ। मैले भन्नु खोजेको कुरा के हो भने होइन, सबभन्दा ठुलो त मुलुक हो, जनता हो, त्यसले चाहिँ के छ तिनलाई कसरी सरसुविधा दिने भन्ने चासो छैन। अहिले तपाईँको आइराखेको छ नि त, मेरो कन्स्टिट्युएन्सीमा जस्तै भनौँ न मोरङको कुनै नेताले मधेसमा परेन भने ऊ चाहिँ के छ भने उसको राजनीतिक भविष्य खतम छ भन्ने एउटा दृष्टिकोण छ। अर्को छ झापाको नेताहरूलाई त्यो चाहिँ मधेसतिर पऱ्यो भने हामी के हुने भन्ने छ। त्यस कारणले मुख्य कुरा भनेको के हो भने सङ्घीयता भनेर भने पनि सङ्घीयताको मूल सिद्धान्तप्रति प्रतिबद्ध नभएर आफ्नो स्वार्थप्रति सबभन्दा बढी सतर्क सचेत भएका कारणबाट यो संविधानको चाहिँ सभाले काम गर्न नसकेका स्थिति छ।
यो जुन अन्यलको अवस्था यहाँले देखाउनु भयो नि, जस्तो अन्तरिम संविधानको धारा 70 ले संविधान सभाका सदस्यहरूको 2/3 बहुमतको एकमतले संविधान जारी गर्न सक्नेछ भनेर भनेको छ।
त्यसकारण
त्यस अन्तर्गत काङ्ग्रेस, एमाले र साना केही पार्टी मिल्दाखेरि 2/3 बहुमत पुग्छ। 413 को त हस्ताक्षर पनि गरेर सभामुखलाई त्यहाँ बुझाएको विगतको इतिहास पनि छ। भनेपछि यहाँले भन्नुभयो केही एक्सपर्टहरू राखेर एकैछिनमा संविधान पनि जारी गर्न सकिन्छ भनेर भन्नुभयो होइन। 30 दलीय मोर्चा माओवादी सहितको सडकमा छ, बन्द हडतालको कार्यक्रमहरू सार्वजनिक गरिरहेको छ। खबरदार यदि प्रक्रियामा अघि बढ्यो, जबरजस्ती पेल्यौ भने हामी अर्को ढङ्गले आक्रामक हुन सक्छौँ भन्ने त्यो एक खाले सन्देश पनि प्रवाह गरिरहेछ। त अब तपाईँ बताइदिनुहोस् त, यो अन्यलको अवस्था रहन्छ कहिलेसम्म?
हेर्नुहोस्,
यसको यो बादल कहिले फाट्ला?
म तपाईँलाई एउटा शब्द प्रयोग गर्छु आज। मैले केही दिनदेखि मेरो दिमागमा खेलिरहेको शब्द थेग्ने भन्ने शब्द छ। थेग्ने शब्द होइन। राणा शासनलाई तपाईँ सफल भन्नुहुन्छ कि असफल भन्नुहुन्छ? जसले राजनीतिमा थेग्न सक्यो त्यसले गरे खायो कि। 103 वर्षको राणा शासन मैले हेर्दा तपाईँले हेर्दा हामीले त्यो खतम शासन थियो भन्न सक्नु होला, तर त्यो जानिया शासन चलाउनु त राणाहरू सफल भयो नि त। थेगे उनीहरूले, थेगी खाए है।
थेगी खाए।
अब पञ्चायत तपाईँले भन्नुहुन्छ नि 30 वर्षसम्म चल्यो, राजा जहाँ जोसुकै होस् त्यसले थेग्न नसकेन 46 साल आएको हो, त्यसले पनि थेग्यो, 30 वर्षमा त थेग्यो, थेगेन। अनि त्यसपछि आएर त्यत्रो आन्दोलन 46-47 सालको आन्दोलन भनेको साँच्चीकै एउटा चाहिँ स्वाभाविक र स्वतस्फूर्त रूपमा भएको आन्दोलन थियो दलहरूको आह्वानमा। त्यसले त्यत्रो राम्रो संविधान बनायो है। त्यो के का कारण त्यो संविधान गयो भन्दा जब पहिलो संविधान सभा लाई नै थेग्न सकेनन् त्यस बेलाका प्रधानमन्त्रीले, पहिलो संसदलाई नै थेग्न सकेनन् हेर्नुहोस्। अनि त्यसपछि के भयो भने अनि पञ्चायतका त्यस बेलाका चाहिँ नि हर्ताकर्ताहरूलाई नै कुनै पार्टीले एउटाले प्रधानमन्त्री अर्कोले प्रधानमन्त्री यस्तै यस्तै गरेर थेग्नै नसकेर उनीहरूलाई ल्याउनु पर्यो, थेग्न सकेनन्। साह्रै राम्रो संविधान पनि थेग्न नसकेका कारणबाट त्यो संविधान हुँदा हुँदा राजाले पनि थेग्न, राजाले पनि तपाईँको त्यसलाई चाहिँ बलात्कार गरे त्यो संविधानलाई। त्यसले गर्दा त्यति राम्रो संविधान, त्यसका 47 सालको संविधान, त्यति राम्रो संविधानलाई राजादेखि यी नेताहरूसम्म उनका आचरण व्यवहार र उनको सबभन्दा ठुलो कुरो के हुन्छ भनेदेखि उनीहरूको अति महत्त्वाकांक्षा, अति महत्त्वाकांक्षाले गर्दाखेरिको अवस्थामा त्यो बेलाको संविधान त्यसरी गयो, थेग्नै सकेन होइन।
47को संविधान
अब अहिले त्यो मैले एउटा उदाहरण दिने गर्छु, साह्रै राम्रो संविधान हो, एकजना मानिस असाध्यै राम्रो छ या एउटा केटी साह्रै राम्रो छ, असल छ, बेस छ, सबै कुरा छ, तर लोग्ने बेकुब भयो भने थेग्न सक्छ त्यसले? त्यो त त्यसलाई कुरेर बस्दैन, मेरो जीवन ओभर हिँड्छ भने जस्तो त्यो संविधान पनि त्यति राम्रो संविधान, त्यति राम्रो संविधान त सितिमिति कहाँ बन्ला? तर त्यसलाई कसले, राजाले पनि त्यस बेलाका प्रधानमन्त्रीले पनि, दुईटै प्रधानमन्त्री र राजा दुईटैले अति महत्त्वाकांक्षा भएको कारणले त्यो उड्यो र त्यसका पाट यो माओवादीको नेतृत्वमा भएको आन्दोलन सफल भयो। तर सफल त भयो, अनि त्यो बेलाको शासन व्यवस्थाभन्दा अहिले किन यत्रो कुशासन भयो? किनभने त्यो आन्दोलनको उपलब्धिलाई सहज रूपमा स्वाभाविक रूपमा संस्थागत गर्न सकेनन्। मैले भन्नु खोजेँ नि, अब के भने जनआन्दोलनको चाहिँ आदेश के हो भन्ने कुरा नै विभिन्न विभाजित छ। एउटा पक्ष भन्छ जेलाई पनि तपाईँको चाहिँ के त्यसको बेलाको चाहिँ जनादेश भन्छ। अब हामीले देखा त पूर्ण प्रजातन्त्र बहाली हो, त्यसको व्यापक अर्थमा जाँदा नि गणतन्त्र हो। अब गणतन्त्र पहिलाको संविधान सभाले राजा सत्ता हटाए भन्छ, राजा हटाएको थिएन, राजा आफै हिँडे। हेर्नुहोस्, एउटा कुरा मान्नुपर्छ, यिनीहरूको मात्रै बलले राजा हट्या होइन, राजा त आफै भने हिँड्यो भने हिँड्थे, सजिलोसँग हिँड्थे, ल गरी खाउ नि त भनेर भन्थे राजाले। त्यसको अर्थ फेरि म नेपालमा राजतन्त्र आउनुपर्छ भन्ने पक्षको मान्छे चाहिँ होइन म। तर कुरा के भइदियो भनेदेखि उनी गएपछि त फेरि गर्नु पऱ्यो नि त, गरी खानु पऱ्यो नि भने यो त्यो 62-63को आन्दोलनलाई यिनले थेग्नै सकेनन्, थेग्नै सकेन।
गरी खान सकेन, गरी खान सके देखिएन होइन।
थेग्नै सकेपछि तात तातो त्यही बेलामा संविधान पहिलो कमसेकम पनि पहिलो संविधान सभाले संविधान दिन सक्नु पर्थ्यो। अब रात रह्यो अग्राख पलायो, हेर्नुहोस्, अब रात रह्यो अग्राख पलायो, त्यही बेलामा नै भन्नुहोस् न, त्यही बेलामा नै म सधैँभरि प्रश्न उठाउँछु र जहिले म नमरेसम्म प्रश्न उठाइरहन्छु। मैले उठाएर प्रश्न उठाएर त के हुन्छ र, तर पनि जनताले बुझुन् भनेर। अब हेर्नुहोस्, धार्मिक धर्ममा मलाई त के लाग्थ्यो भने अब यो देशमा यो नेपालको पहिचान भनेको यो एउटा धार्मिक सांस्कृतिक पहिचान यसको सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरा हो। सांस्कृतिक, त्यो नि संस्कृति केमा आधारित छ भन्दाखेरि हाम्रो बुद्ध धर्म र हिन्दू धर्ममा आधारित छ। अब भगवान्ले दिएन दिएन भन्छन्, दिएको कुरा देख्दै देख्दा रहन्छन्। भगवान्ले नेपाललाई के दिएको छैन? भगवान् पशुपतिनाथ, बौद्धनाथ, मुक्तिनाथ, पाथीभरा, स्वर्गद्वारी आदि इत्यादि, जनकपुर, जानकी मन्दिर। ल भन्नुहोस्, तपाईँले एउटा अर्थ राजनीति धर्मका विषयमा कहिले अध्ययन भएको छ? यी देवता देवी देवताका यी ठुला ठुलाले यो देशमा कतिले रोजगारी पाएका छन्, प्रत्यक्ष अप्रत्यक्ष? पशुपतिनाथको कार्डबाट नेपालको अर्थतन्त्रलाई, यहाँको चाहिँ के छ भनेदेखि पर्यटनलाई, अथवा चाहिँ लुम्बिनीका कार्डबाट अथवा मुक्तिनाथका कार्डबाट र अझ विकटलाई अहिले चाहिँ अलिकति केही चाहिँ सुविधाजनक ठाउँ बनाइँदैछ, पाथिभरादेखि लिएर सारा मनोकामनादेखि आज यत्रो विधि पर्यटकहरू अहिले आइरहेछन्। यतातिर ध्यान दिएर नेपाललाई धर्मसापेक्ष राज्यकै रूपमा रहन दिएको र यो ठाउँमा यहाँको संस्कृतिलाई समृद्धि गर्ने, संरक्षण गर्ने र विश्वमा एकमात्र हिन्दू राज्य जहाँ अल्पसङ्ख्यकमा रहेका धर्मावलम्बीहरूको पनि सुरक्षा छ र हिन्दू बुद्धिस्टहरूको पनि के छ भनेदेखि त्यहाँ चाहिँ साँच्चीकै राम्रो चाहिँ उनीहरूको चाहिँ देशलाई चाहिँ अगाडि बढाउनका निमित्त काम गरिरहेका छन् भन्ने पार दिएको भए। अब यहाँ त तपाईँको हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई बताइदिउँ, कसले गरायो त्यो आजसम्म कसरी त्यो रात त्यो जनआन्दोलनको चाहिँ त्यो चाहिँ आदेश त थिएन नि, धर्मनिरपेक्षता लगाइदियो चाहिँ सात समुद्र पार गरेका, आज एउटा शब्द प्रयोग जन्मेकाहरूले, सात समुद्र पारका मात्रै होइनन्, सात समुद्र पार रहेका त्यहाँ जन्मेका मानिसहरूले नेपालमा ठाडो एउटा टेलिफोनको भरमा, दुईवटा टेलिफोनको भरमा तपाईँ के चाहिँ मुलुकलाई रातारात धर्म निरपेक्ष बनाइदिए। बुझ्नुभयो? मैले यो देशले उद्देश्य भन्दिनँ, छिमेकी भन्दिनँ, सात समुद्र पारमा जन्मेका मानिसहरूले तपाईँको रातारात नेपाललाई यत्रो सांस्कृतिक सद्भाव भएको, हेर्नुहोस् कस्तो संस्कृति छ। काठमाडौँको नेवार कल्चर, जनकपुरको मिथिला कल्चर, त्यस्तै विभिन्न राई लिम्बूहरूको त्यही किसिमको कल्चर है। ल भन्नुहोस् न, हलेसी महादेव तपाईँको हेर्नुहोस्, भुटान सिक्किमतिरकाले होइन, मैले भन्नु खोजेँ होइन, त्यो बुझेर, त्यो मैले भन्दा त्यो बुझेर नेपाललाई त्यही अनुसार तपाईँको चाहिँ यसको सांस्कृतिक विविधता, धार्मिक विविधता है लाई चाहिँ के छ भने अगाडि बढाउनु पर्ने।
यसको महत्त्व र महिमालाई बुझ्न सकेको देखिएन होइन।
के भगवान्ले दिने भने के? कसैलाई तपाईँलाई चाहिँ के जीवराम भण्डारीजी तपाईँलाई 10,000 रुपियाँ भनेर त भगवान्ले दिँदैन। यो समष्टि रूपमा नेपाललाई चाहिँ नेपाललाई हिमालदेखि लिएर तराईसम्मका मानिसहरूलाई हिन्दू बुद्ध धर्मले चाहिँ यत्रो ठुलो चाहिँ तपाईँको यसको संस्कृतिले यत्रो ठुलो उपहार दिएको छ, यत्रो ठुलो सहयोग गरेको छ, त्यसको विवेचना त्यो यदि त्यो कुरा नभएर अन्तको अरू मुलुकको जसको संस्कृति विहीन मुलुकहरू कैयौँ छन्, यस्ता किसिमका धनी नभएका मुलुक कैयौँ छन्, त्यसको तुलनामा नेपाललाई यत्रो विधि सुविधा, यत्रो विधि चाहिँ भगवान्ले दिँदा पनि यहाँका नेताले के गरे, राम्रो कुरा देख्ने नहुने सब तोडफोड। तपाईँलाई एउटा सानो एउटा उदाहरण भनिहाल, म एउटा कुरा जोड्छु, म एउटा कुरा।
म यहाँसँगको कुराकानी हाम्रो जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ श्री हरि अर्याल, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँले भन्नुभयो थेगी खान सकेनन् अघि, 47को संविधान उत्कृष्ट थियो तर थेगी खान सकेनन्। त्यसो हो भने त जसले परिवर्तन ल्यायो भन्यो नि होइन, परिवर्तनको सम्भाग ठान्छ नि, त्यसलाई मौका दिनु पर्दैन भने। त्यो 47को संविधान निर्माता तागत हो नि त काङ्ग्रेस र एमाले, त त्यो परिवर्तनका हामीलाई चाहिँ मौका दिनुपर्ने नि त।
होइन, कसले दिने मौका? जनताले होइन? जनताले एकचोटि त मौका दिए, जनताले एकचोटि त मौका दिए नि, सबभन्दा ठुलो पार्टी बनाइदिए। ठुलो पार्टी बनाउँदा बनाउँदै पनि उनले त्यो जनादेशलाई, त्यो मतादेशलाई भनौँ ठेगी खान सकेनन्। आफ्नो नेतृत्वमा दुई दुई पटक सरकार बन्यो। त्यो क्षमता हो नि, नेतृत्वको क्षमता हो नि, अर्काले गर्न दिएनन् भनेर राजनीतिमा क्षम्य हुँदैन त्यो।
हो ल, यहाँले भन्नु ठिकै भन्नुभयो, ल उनीहरूले सकेनन्। अब अहिले जनताले काङ्ग्रेस र एमाले, मैले अघि पनि कोट गरेँ, राप्रपा मिल्दा 2/3 बहुमत पुगेको छ। फेरि यो प्रक्रिया अगाडि बढायौँ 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 भन्नुभयो सभामुखजीले, सभाध्यक्षले, फेरि त्यो अनिश्चितकालका लागि स्थगित भयो। फेरि 15 गतेसम्म, यही 15 गतेसम्मको फेरि डेट तोक्नु भएको छ।
मलाई तपाईँ
अब यसले थप एउटा अन्यल के देखियो भने उहाँहरूले पनि त थेगी खान सकेका देखिएन नि त। जनादेश मतादेश जे जे प्राप्त भएको जे जे भएको भयो भनौँ न,
होइन, कुरा के भएको भने नि, मैले पहिला पनि भनिसकेको छु, मैले भोट हालेँ, तपाईँले भोट हाले त 4 वर्षको लागि हो नि, के बाध्यता छ र? कहिले माघ 8 भन्छन्, कहिले 15 गते भन्छन्, के बाध्यता छ? संविधान भनेको बढ्ता प्रेसरमा बनिया संविधान पनि काम लाग्दैन, हल्का रूपमा सतही रूपमा बनिया संविधान पनि काम लाग्दैन। न हतार गर्नुहुन्छ न प्रेसरमा जाने संविधान बन्नुहुन्छ।
यो अहिलेको अवस्था चाहिँ कस्तो हो
यो के मैले के बुझाएको छैन, किन उनीहरूको प्रतिबद्धता, उनीहरू आफै प्रतिबद्ध बन्छन्, आफूले गरेको प्रतिबद्धतालाई आफूले तोड्छन्। 8 गते त
त भनेपछि के यो जो तागत हामी जसलाई भनिरहेछौँ, यो आन्तरिक शक्ति भन्छौँ हामी, जो राजनेता पनि भन्छौँ, कसै कसैले खास मूलत नेता भन्छौँ, त यिनीहरू निर्णायक होइनन् यसको अर्थ
होइन, यिनीहरू निर्णायक हुँदै होइन। निर्णायक हुने भएको भए जनआन्दोलन जसरी गरे, जनआन्दोलनमा पनि विभिन्न पक्षको चाहिँ सहयोग सहायता थियो होला, त्यो चाहिँ अब हामीले अब थिएनन् भन्ने त कुरा आएन। यिनीहरू आफूले आफै निर्णायक भएको भए यो रन्डखाल भन्छु क्या म, रन्डखाल हुँदै हुँदैन थियो उनीहरू।
अब हुन्छ चाहिँ के त? एउटा विश्लेषण गरौँ त। जस्तो संविधान पनि जारी नहुने, स्थिरता स्थायित्वतर्फ नजाने, किन कर्तव्य विमूढ भन्छ नि, चौबाटोमा उभिएको जस्तो देखिन्छ, यता जाने हो कि उता जाने हो, मान्छे त अन्यलमा छन्। जस्तो यहाँ सिनियर एडभोकेट हुनुहुन्छ, म पत्रकार छु, त्यस्तै अरू मान्छे पनि तमाम मान्छे सोध्छन् अब हुन्छ चाहिँ के, संविधान जारी हुन्छ कि, जारी भयो भने कार्यान्वयन हुन सक्छ कि सक्दैन, जारी नभए यो अवस्था कहिलेसम्म रहन्छ, यसको जवाब चाहिँ के दिने?
यस्तो हेर्नुहोस्, अब यो अवस्था चाहिँ नि एउटा जबसम्म निर्णायक शक्ति कुनै दल वा नेताले प्राप्त गर्दैन नि, त्यो कहाँबाट प्राप्त गर्छ त्यही जानुहोस् हो कि। त्यो नभइकन यो संविधान सभाले यसै अवस्थामा संविधान बनाउनु, जस्तै भनौँ न, मैले फेरि थेग्ने कुरा हो, 15 गते भनेर भन्नुभयो सभामुखजीले। मैले पहिला पटक भन्ने गरेको छु, त्यो 20-25 जना सभासदले हल्ला गर्यो भनेदेखि संविधान के अरे संविधान सभा वा संसद स्थगित गर्ने सभामुख नै हुन्। अर्को पक्ष के छ भने अहिले त्यो 20-25 जना मात्रै त छैनन्, उनीहरूलाई चाहिएको छ संविधान होइन, उनीहरूको सुरक्षा चाहिएको छ, राजनीतिक सुरक्षा, व्यक्तिगत सुरक्षा उनीहरूलाई त्यो चाहिएको छ। त्यो प्रत्याभूत गराउने उनीहरूलाई कसले? अनि जसले त्यो प्रत्याभूत गराउन सक्दैन उनीहरू उदण्ड भएर आउँछन्। अनि उदण्डतालाई तपाईँको चाहिँ राज्यले थेग्न सक्दैन। अहिले त के के कुरा भनेको छ, ल मन्त्री बाहिर नजानु, यहाँ त्यहाँ सारा चिज कुरो जनता त्यसै आतङ्कित, सुरक्षा कार्ड भनेर होइन भने मतलब यो अवस्थामा झन् झन् यो चाहिँ साइकोलोजिकल वार भन्नुहोस् तपाईँको झन् झन् बढेर गइरहेको छ।
सुरक्षाको कारण दर्शाइसक्यो होइन,
सुभाष नेमाङजीले जुन कुरा भन्नुभयो, म्याद दिनुभयो, त्यो म्यादले बरु भन्न सक्नु पर्थ्यो। उहाँले के भन्नु सक्नु पर्थ्यो भने 4 वर्षको लागि चुनिएको हो, यसलाई बिस्तारै गर्नुपर्छ भने कहिलेकाहीँ नि आफूले गरेको निर्णयबाट राम्रो कामको निमित्त एक कदम पछाडि पनि हट्नुपर्छ है। किन यो कुरा हामीले के बुझ्नुपर्छ भने जहिले नै विपक्ष थोरै भए पनि उनीहरूले संसदीय गतिविधिमा सम्बद्धता, संलग्नता उनीहरूले चाहिँ उनीहरूलाई अरुचिकर लागिसकेपछि त्यो सानो भए पनि त्यसले उत्पात मचाउन सक्छ। किनभने हामी कहाँ त यो सरकारी सम्पत्ति हो, यो व्यक्तिको सम्पत्ति हो, यो सरकारीको सम्पत्तिको हामीले रक्षा गर्नुपर्छ, यो व्यक्तिको सम्पत्तिलाई हामीले केही गर्न हुँदैन, हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ भन्ने संस्कृतिबाट आएका विपक्षी त छैनन्। एउटा कुरा सबभन्दा पहिला हामीले बुझ्नुपर्ने, कसरी हुन्छ तोड्ने फोड्ने, तोडफोड मार्फत दबाब दिने हो।
हामीले त्यही सिक्यौँ र त्यही सिकायौँ होइन त, निरन्तर प्रक्रिया भयो।
अब हामीले जुन काम पहिला गऱ्यौँ त्यसलाई अझ उन्नत भन्छौँ अवस्थामा उनीहरू लगिरहेका छन्। त्यसलाई मैले भन्न खोजेँ लोकतन्त्र भए त एउटा लोकतन्त्रका हिमायती यी सबै हुनु भने त लोकतन्त्रले त के हुन्छ, सभ्यतालाई सिकाउँछ।
अब म कार्यक्रमको ठ्याक्क अन्तिम अन्तिमतिर आएँ कि अर्याल सर, अब एउटा बताइदिनुहोस् त, जस्तै प्रक्रियामा पनि बाट पनि संविधान जारी हुन सक्दैन, सहमति पनि हुन सक्ने सम्भावना देखिएन, त्यसो भए के त यो संविधान सभा भङ्ग हुन्छ, यो सिस्टम कोल्याप्स हुन्छ र नयाँ सिराबाट अर्को राजनीतिक अवस्था सिर्जना हुन्छ?
एउटा कुरा हामीले के बुझ्नुपर्छ भने जबसम्म मैले पहिले नै भनेको छु, पहिला उत्तर र दक्षिणको दबाबमूलक निर्णायक निर्देशन, उत्तर र दक्षिणको दबाब निर्णायक एउटा निर्देशन जबसम्म यिनले प्राप्त गर्दैनन् तबसम्म यी यस्तै लडिरहन्छन्। मैले भन्न खोजेँ यी आफैमा सक्षम छैन भने देखिहाल्नुहुन्छ नि तपाईँले। कोही गएर यहाँको सारा राजनीतिक विवरण पहिला राजा कहाँ बुझाउँथे यहाँका पञ्चायतका कालमा मन्त्रीहरूले राजनीतिको, अहिले कोही दिल्ली गएर बुझाउँछन्, कोही बेजिङ गएर बुझाउँछन्, पत्र लेख्छन्, लौ न बाबा भन् हार गुहार, ए यो त हाम्रो समस्या हो, यो अरूले चाहिँ हस्तक्षेप गर्ने विषय होइन यो भन्ने त्यति कुरामा त सहमति हुनुपर्छ नि त। त्यतिमा पनि सहमति गर्न नसकेर के गर्छन् त उनीहरूले भने बाहिरकालाई खुलम खुला यो देशभित्र आफू बलियो बन्नका निमित्त उनीहरू आमन्त्रण गर्छन्। अब त्यो आमन्त्रण गर्ने कुरा के छ भने उनलाई पनि नेपालमा भने नेपालमा भइरहेछ सधैँभरि द्वन्द्व, के टाउको दुखाएको छ र उनीहरूलाई? उनीहरूले त झन् खेल्न पाउँछन्। जति जति मैले अघि भने एउटा शब्द प्रयोग गरेको थिएँ, रात र अग्राख पलायो, जति जति यहाँ चाहिँ किचलो बढ्दै जान्छ, विदेशी हस्तक्षेप, विदेशी दबाब झन्झन बढेर आउँछ र त्यो तानातानमा जान्छ, त्यो तानातानमा जान्छ। किनभने को भन्दा को कम। एउटा कुरा सुन्नु, सानो सामान्य कुरा, एउटा सानो घर छ, दुईतिर ठुला ठुला घरहरू छन् भने त्यो बिचका दाजुभाइहरू झगडा गरिरह्यो भने त्यो ठुलाहरूले के गर्छन्, त्यसलाई पाएदेखि उसले किन्न खोज्छ, पाए नपाए अर्कोले किन्न खोज्छ, र त्यो दुइटैले उसले किन्ने कि उसले किन्ने कि भन्ने द्वन्द्वमा त्यो घरको झगडा झन् यथावत भइरहन्छ। र एउटा अवस्था सब भन्छ नि मान्छेले, समय बलवान, एउटा समय नआइसकेसम्म या कसैले भन्न सक्दैन नेपालको राजनीति कता जान्छ र यहाँ संविधान बन्छ। मै भन्ने गरिरहेको छु। त्यस कारणले दुईटाको मिलो मात्र भयो भने यहाँ परोक्ष रूपमा भए पनि, परोक्ष रूपमा पनि यहाँ गिफ्ट कन्स्टिट्युसन आउने हो, हालाकि दुवैले भन्छन् नेपाली जनताको निर्णय गर्ने क्षमता छ र त्यो नेपाली जनताले आफ्नालाई निर्णय आफैले गर्नुभयो। संविधान सभाबाट 4 वर्षभित्र यिनले थपडी मारेर संविधान बनाउलान्, त्यो भिन्दै कुरा हो। निर्णय ती गर्नु पऱ्यो नि त, के भने ठाडै हस्तक्षेप गर्नु पऱ्यो, त्यो त होला, तर त्यो कुरा पनि दुईटाको सहमति बिना हुन सक्दैन। मलाई त कस्तो लाग्न थालेको छ अहिले पनि, बरु त्यो दुईटा देशहरूका बिचमा एउटा चाहिँ नेपाल सम्बन्धमा एउटा निर्णय उनीहरूले गर्ने हुन्थ्यो क्या, त्यो यतिसम्ममा नेपालको संविधान यसो गरी हामी चाहिँ नि तिम्रा सुरक्षामा पनि नेपाल मार्फत हामी चुनौती नदिने, तिम्रा सुरक्षामा पनि नदिने भन्ने किसिमका कुराबाट त्यति सहमति समझदारी भयो भने यहाँका नेताले पनि चलखेल गर्ने मौका कम पाउँथे। तर उनीहरूलाई पनि के को टाउको दुखेको छ? नेपाल त सानो, ठुल्ठुला देशका लागि नेपाल त सानो इस्यु हो।
पर्दा पछाडिबाट खेल भइरहने भयो होइन त?
हो, त्यही हो।
त विडम्बना, हामी फेरि पनि उहाँहरूलाई नै भोट हाल्छौँ, उहाँहरूलाई नै हामी नेता मान्न बाध्य छौँ होइन?
बाध्यता हो।
यो बाध्य छौँ। यहाँसँग मेरो लामो कुरा हुन सक्छ तर समयले धेरै साथ दिँदैन। कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, मेरो विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्री हरि अर्याल, वरिष्ठ अधिवक्ता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
जी सप फेसन स्टाइलका लागि।
Branches New Baneshwar and Khichapokhari, New Road.
Nepal गुणस्तर चिन्ह प्राप्त नारायणी टिएमटी, नयाँ युगको सुरक्षित टिएमटी। फलामे डन्डी।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।